So hello everyone, welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ मकै ढाल्न र मेरो भ्लग चाहिँ आज 2 हप्ता समथिङ यस्तै यस्तै पछि आउँदैछ। अनि भन्दै पनि हुनुहुन्थ्यो तपाईँको भ्लग कहाँ गयो, अब तपाईँको भ्लग कन्टिन्यू हुन्छ नि भन्नुभएको थियो। उहाँहरूको लागि चाहिँ यो भिडियो अवश्य पनि जरुरी छ भन्ने ठान्छु म चाहिँ। कता जानुहुन्छ र? ल, she is my sister, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाई भन् क्या।
हेलो।
गाइज, अब चाहिँ हामी बारीमा पुग्नै लागिसक्यो र बारीमा पुगेर चाहिँ अब हामी बनाउँछौँ हाम्रो भिडियो, तपाईँहरू हेर्दै गर्नुहोला हस्। ल हेर्नुहोस्, यो चाहिँ मेरो बारी हो। मैले अस्ति नै भ्लगमा भनेको थिएँ नि गाइज, हे भगवान् ठुलै बारी भनेर, हो त्यही बारीमा आएको छु। ठ्याक्कै यही बारीमा आज भ्लग बनाउँदैछु म। अब यहाँ चाहिँ कोही मकैहरू साना इत्रीका यस्ता यस्ता इत्रीका कुटाउने छन् भने कोही चाहिँ ठुला ठुला ढाल्ने भइसकेको छन्। यो सानो मकै चाहिँ के भएको भनेपछि पानी आएन नि त, समयमा पानी नआएको कारणले हामी पछाडि छरिदिएको हो खनेर। त्यसैले चाहिँ अब हामी हाम्रो काम अब स्टार्ट गर्छौँ। मान्छे हेर्न उपार चिल्लो कार अड्डे रहेछ, चिल्लो कार कहाँ। र देख्न सक्नुहुन्छ अब चाहिँ म मकै ढाल्न लागेको छु, हेर्नुहोस्। हेर्नुहोस्, यस्तो गरेर मकै ढाल्छन् पहाडमा चाहिँ। तपाईँहरूको को कसको ढाल्ने भयो कमेन्ट गर्नुहोला है त। मकै को कसको ढाल्ने भइसक्यो या ढालिसक्नुभयो या त खाने भइसक्यो, कमेन्ट गर्नुहोला ल। किन भनेपछि अब मेरो भ्लग चाहिँ छुट्टै छुट्टै ठाउँहरूमा हेर्नुहुन्छ नि त, एउटै ठाउँमा मात्र हेर्नु। ऊ तल दिदीलाई, ऊ त्यहाँ तल दिदीलाई देख्न सक्नुहुन्छ, उहाँले पनि ढालिरहनु भएको छ एन्ड मैले पनि यहाँ ढालिरहेको छु। तपाईँहरूको कसको ढाल्ने भयो या त ढालिसक्नुभयो या त खाइसक्नुभयो, कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यिनीहरू अलिक पछिको बतेली हो भन्छन् नि, त्यही हो। एन्ड त्यही भएर चाहिँ हाम्रो बल्ल ढाल्ने भएको छ। ल गाइज, आज चाहिँ मेरो भ्लगमा यो खुट्टा पनि पब्लिक भयो। यसरी ढाल्छन् के गाइज, सुस्त सुस्त। अब चाहिँ घाम चर्किन लागिसकेको छ, अब चाहिँ घाम चर्किन लागिसकेको छ। यसपालि चाहिँ यो मकै किराले हो कि केले खाएको छ के? गाइज, घाम चर्किसकेको छ अहिले चाहिँ, तर बारी हिलो त हिलो नै छ। हेर्नुहोस्, तर मैले यो नबुझेको कुरा कि यो ढालेपछि के हुन्छ। हेर्नु गाइज, पोहोर साल पनि पोहोर, हेर्नु गाइज, पोहोर साल पनि हामी दुई बहिनीले भ्याएको यो बारी। हुन त यो मकै ढाल्न त सिम्पल कुरा हो, कुटाउन पो त हुन्छ त। अनि मैले कबिलीको बिहा पनि लिएर आएको छु, त्यो गर्ने हो क्या, लगाउने हो। ल हेर्नुहोस् गाइज, अब उहाँले भाँच्दै हुनुहुन्छ, ढाल्दै हुनुहुन्छ मकै। अनि त्यो चाहिँ बाक्लो भएको मकै हो, यो हातमा राखेको मकै चाहिँ बाक्लो भएको हो। अनि यिनीहरू मकैले चाहिँ मकै मकै बिच त्यो गर्छ अरे क्या, रिस गर्छ अरे, मुखमा त्यो भएको क्या नगर। अनि त्यही भएर काला, त्यही भएर चाहिँ उहाँले भाँचिसक्नु भएको छ। हेर्नुहोस्। एन्ड गर्मी भइसकेको छ, त्यही भएर चाहिँ हामीले टाउकामा रुमाल बाँधिसकेको छौँ दुई बहिनीले चाहिँ। हेर्नुहोस्, गोडबेला पाकेको रहेछ गाइज, गोडबेला रेलैमा चरी कति उकाली ओह्राली गर्दै सबै बेधरी।
अलि ग्वाला जान ढिला हुन्छ कान्छा।
एकैछिन त हो नि, मान्छेले तिम्रो भ्लग आइन भन्छन् नि त मलाई, त्यही भएर क्या। आफ्नो काम गर्नु लाग्यो, भ्लग बनाइहाल्छ हालौँ भनेर। हेलो गाइज, देख्न सक्नुहुन्छ म मकै उ गर्दैछु। एकछिनपछि चाहिँ म स्कुल जाने हो, त्यही भएर चाहिँ आज म बिहान नै आएको। अनि अहिले चाहिँ घाम टोकिसक्यो। मान्छे कोदालो भेट्यो। कहाँ फालिदिउँ यो कोदालो?
तल्लै फाल।
गाइज, धेरै काम गर्छु भनेर मक्ख नपर्नु होला, पछि त म गर्नेवाला छैन भनेर भन्दैन, गर्नै परिगयो। मकै देखे हन्? आधी मात्र देखा छस् के हो? यिनीहरूलाई कुटाइदिनु ल होला र। आइज, आइज, मान्छे, आइज। आइज। रेलैमा चरी। गाइज, फाइनली मैले स्कुल जाने टाइम भयो मेरो, र मैले चाहिँ भ्याउन लागेँ मकै पनि, दुई बहिनीले भ्याउन पनि लाइन्। स्कुल जाने टाइम पनि हुन लाग्यो फाइनली। यहाँ मकै पनि भ्याउन लाग्यो, 8:30 हुन लागिसक्यो। अब गइहाल्नु घर छिटो छिटो गरेर, अहिले बेर हुन्छ फेरि। यस्तो हो क्या गाइज, मान्छेहरूको कोही नेगेटिभ थिङ्किङ हुन्छ नि त। ल गाइज, भ्याइयो भनौँ, तर अलिकति थोरै रह्यो, त्यो चाहिँ दिदीले गर्नुहुन्छ, किनभने मलाई स्कुलको लागि ढिलो भइसकेको छ। 8 बजेर 35 मिनट गइसकेको छ, अहिले ढिलो हुन्छ। अलिकति रह्यो, उहाँ चाहिँ ऊ पारि दिदीले बनाउनुहुन्छ। ल म चाहिँ गएको। ल गाइज, मेरो भिडियोको अन्त्य पनि यहीँ हुन्छ। अब भिडियो छोटो मिठो हुनसक्छ, मिठो त अब खै के थाहा, छोटो हुनसक्छ। तपाईँहरूले चाहिँ पुरा हेरेर लाइक कमेन्ट चाहिँ गर्नु होला। अब चाहिँ म चप्पल लाउन आएको छु, चप्पल लाएर चाहिँ म जान्छु। स्कुलको विद्यार्थीहरू यहाँबाट झरिसकेको छ, अहिले मलाई स्कुलहरू गइसकेका छन्, अहिले मलाई ढिला हुन्छ। ल अब म चाहिँ यो घाँस बटुलेर चाहिँ जान्छु।